डाक्टर साहब, नियमित महिनावारी भए पनि गर्भधारणमा समस्या हुन सक्छ?
ओके, महिनावारीले के जनाउँछ त? महिनावारीले कुनै पनि महिलाले नियमित रूपमा ओभुलेसन यानि फलिकुलर रप्चर भएको छ कि छैन भनेर जनाउँछ। उसको महिनावारीको लेन्थको अनुसार उसको ओभुलेसन भएको छ छैन हामी त्यो बारेमा जानकारी पाउन सक्छौँ। तर महिनावारीले सम्पूर्ण रूपमा इन्फर्मेसन, एभ्रिथिङ इन रिप्रोडक्टिभ फङ्सनको बारेमा, प्रजनन स्वास्थ्यको बारेमा सबै इन्फर्मेसन दिने हुँदैन। त्यहाँ यदि पाठेघरमा प्रब्लम छ भने बच्चा नबस्न सक्छ या ट्युबमा प्रब्लम छ भने बच्चा नबस्न सक्छ र साथसाथै हर्मोनमा अरू काइन्ड अफ हर्मोनल इम्ब्यालेन्स छ, थाइरोइडमा प्रब्लम छ, प्रोल्याक्टिन हाई छ भने पनि बच्चा बस्नमा गाह्रो हुनसक्छ। र यो मात्रै नभए पुरुषमा यदि शुक्रकीटमा प्रब्लम छ भने बच्चा नबस्न सक्छ। यस महिनावारीले यो डाइरेक्टली एसोसिएट छ प्रजनन स्वास्थ्यसँग, फङ्सनसँग र हामीले अनिवार्य रूपमा महिनावारी कस्तो रूपमा भइरहेछ, के छ महिनावारीको हिस्ट्री हामी अनिवार्य रूपमा लिने गर्दछौँ। तर त्यो भन्दैमा यो मात्रै फ्याक्टरलाई लिएर हामीले भोलिका दिनमा बच्चा बस्छ बस्दैन भन्न सक्दैनौँ। अरू नियमित रूपमा गर्नुपर्ने जाँचहरू गर्न अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। Thank you.